आज यसो मकैबारीको भिजिट गरौँ है त। हराभरा भएका मकैका गराहरूको आज यसो हल्का भिजिट। यतातिर चाहिँ फेरि बाँझै छ है, यतातिर चाहिँ झारहरू पलाइरहेको छ। यताको टन्नै गराहरू बाँझो नै छ। त्यसपछि आएर यता चाहिँ बिस्तारै विकसित हुँदैछ। Okay, thank you my friends. स्वागत छ है मेरो मित्रहरूलाई प्रकाश थापा 3P YouTube च्यानलमा। आज यी हराभरा भएका यी हरियाली मकैका गराहरूको दर्शन गराउन गइरहेको छु मेरो सम्पूर्ण मित्रहरूलाई। Okay, let's start. यस बल्ल घोवा हाल्ने सुरु गर्दैछ है मेरो प्यारो मित्रहरू। यता चाहिँ बिस्तारै बिस्तारै यता चट्ट घोवा हाल्ने सुरसार गरिरहेको छ। अब सिजन पनि त भइसक्यो नि, असारमा त मजाले पाकिसक्छ है मेरो प्यारो मित्रहरू। यो मकैहरू सब असारमा पाकिसक्छ। असारमा सबै मकैहरू सुकिसकेपछि मजाले घोवा सोवा भाँचेर मजाले थुन्चेको थुन्चे भारीको भारी हालेर घर लैन्छ। अब यो त हाम्रो घर होइन, जसको हो उहाँहरूले त्यसरी नै घर लिएर जानुहुन्छ। त्यसपछि बल्ल फेरि यो ढोड सोड फाडेर होइन, त्यसपछि फेरि जोतेर अनि बल्ल धान रोप्ने सुरसार हुन्छ मेरो प्यारो मित्रहरू है। हाम्रो धेरै मित्रहरूलाई त थाहा छ होला, हाम्रो थाहा नहुने मित्रहरूलाई चाहिँ यसो अवगत गराइदिएको। कतिपय मित्रहरूलाई त थाहा नहुन सक्छ नि त होइन, खेतीपाती कसरी गरिन्छ भन्ने कुरो हो। थाहा नहुने मित्रहरूलाई चाहिँ यसो हल्का अवगत गराइदिएको है मेरो प्यारो मित्रहरू। भर्खर सुरसार हुँदैछ, कतिपयमा त यो चमरा मात्रै छोडेको छ है मेरो मित्रहरू, घोवा सोवा हालेको छैन। र पनि it's okay, समयअनुसार घोवा हाल्दै जान्छ, पाक्दै जान्छ। त्यस्तो गर्दिनँ। अहिले यी हराभरा देखिएका गराहरू पहिले बाँझो थियो। त्यो बाँझो गरोलाई मजाले जोत्यो। जोतिसकेपछि फेरि उप्लाएर, उप्लाएर अर्थात् फेरि दोहोऱ्याएर जोतेपछि चट्ट ती माटोहरू मस्तले मलिला हुन्छन् होइन। त्यो मलिलो माटोमा मजाले मकैको बिउ छर्यो। मकैको बिउ छरिसकेपछि फेरि मजाले यो समय क्रमसँगै ल हेर्नुहोस् त बदलिँदै जाने भयो होइन, विकसित हुँदै जाने भयो। अनि ती बाँझो गरालाई जोतेर चट्ट मकैको बिउ छरेर हुर्काउँदै गएपछि अर्थात् हुर्किँदै गएपछि यसरी हराभरा हुने भयो मेरो प्यारो मित्रहरू है। अर्थात् युट्युबको दुनियाँ पनि सेम यस्तै हो। 0 सब्सक्राइबरबाट हामीले स्टार्ट गर्छौँ अनि हामीले के गर्नु पर्यो त, मेन कुरो be consistency and then after hard work. हामीले यो दुईवटा कुरालाई अपनाएर मजाले अघि बढ्ने हो भने सेम बाँझो गरामा मकै छरेर जसरी अहिले हराभरा भएको छ सेम यस्तै नै हुनेछ है। त्यसैले जति पनि मित्रहरू मै जस्तो बिगिनर्स हुनुहुन्छ, हार नखानुहोस्, गिभअप नगर्नुहोस्, यसरी नै चट्ट हराभरा बनाउनुहोस् है त। मित्रहरूलाई मेरो यो सुझावभन्दा पनि सन्देश दिन चाहन्छु। ओके my friends, यो पनि मकै हो मेरो प्यारो मित्रहरू है। तर यो मकै चाहिँ यो मजाले मान्छेले खान मिल्ने, घोवा हाल्ने त्यो खालको परेन। योलाई चाहिँ घाँसे मकै भन्छ मेरो प्यारो मित्रहरू। जति पनि अब हाम्रो गाउँघरमा वस्तुभाउ पाल्नुभएका हाम्रा छरछिमेकीहरू जति पनि हुनुहुन्छ, त्यही वस्तुभाउलाई खुवाउनको लागि यो घाँसे मकै छरेको है त मेरो मित्रहरू है। यो घाँसे मकै हो। अनि त्यसपछि यो पनि घाँसे मकै हो है। यो वस्तुभाउको लागि हो यो मकै चाहिँ। हुन त हाम्रो कतिपय मित्रहरूलाई थाहा होला, यदि थाहा नहुने मित्रहरूलाई चाहिँ मैले यसो अवगत गराइदिएको।
बर्खा मासमा यही रमाइलो लाग्छ, जता हेरे पनि हरियाली हरियाली त हरियाली। यता फेरि गरहरू बाँझै छन्, यताको गरहरू चाहिँ बाँझै छन् है, यताको गरहरू चाहिँ बाँझो नै छन्। अनि यी चाहिँ मैले अघि मित्रलाई भनिसकेँ, यो चाहिँ चट्ट घाँसे मकै हो, वस्तु भाउलाई खुवाउने घाँसे मकै। अहिले म चाहिँ यो बाटो हिँडिरहेको छु है त, यो बाटो हिँडिरहेको छु म अहिले। मोबाइलबाट भिडियो सुट गरिरहेको छु। मेरो मित्रहरू नरिसाउनु होला है, यसो भिडियो हल्लिन सक्छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। ल अब फेरि त्यता पुरै हरियाली छ है, त्यता पनि हराभरा छन् मकैहरू। ल हेर्नुहोस् कति रमाइलो छ यताको ठाउँ है। दुःख गरे फल अवश्य मिल्छ। हामीले यो पाठ पनि सिकिन्छ है, यो मकैका हराभरा गराहरू हेरेर पनि।